मेरो छोराछोरीलाई है यो चाहिँ सुन, तिम्रो गर्लफ्रेन्ड थियो, बोयफ्रेन्ड थियो होइन, तिमीहरूको वर्षौँसँग थियो, तिमीहरू बिहाएर गयो आफ्नो ठाउँमा, अनि त्यो बिहाएको मान्छेसँग चाहिँ गएपछि आफ्नो पहिलाको बोयफ्रेन्ड गर्लफ्रेन्डसँग कम्पेयर गरिन्छ, यो भएन त्यो भएन भनेर किचकिच गरिन्छ, झगडा गरिन्छ अथवा के के हुन्छ, अनि त्यसपछि फर्केर आइन्छ होइन, घरमा आइन्छ अथवा बुढी छोडेर जान्थ्यो अथवा केटी चाहिँ नि आफ्नो घर आउँछ, के के हुन्छ, अनि फेरि तिमीहरू रिकनेक्ट हुन्छौ, केटा होस् केटी होस्। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अनि फेरि हेर्दै जाँदाखेरि त त्यो आफूसँग उसको डिभोर्स पनि भइसक्यो हुँदैन, के हुँदैन होइन, अनि फेरि यतापट्टि बाहिर आउन पनि सकिँदैन, अनि फेरि केटी होस् अथवा केटा होस् अरू अरू केटीसँग कुरा गर्न थाल्छ, अरू अरू केटासँग कुरा गर्न थाल्छ, अनि त्यहाँ फेरि तपाईँ चाहिँ नि यसलाई भनेर कुरेर बसेको भनेर, अनि म के गरौँ कसो गरौँ भने जस्तो हुन्छ। सुन छोराछोरी, एकचोटि गइसकेपछि फर्केर आएर फेरि मेरो बनाउँछु भनेर नसोच। तिमीहरू पहिला के याद गर भन्दाखेरि छोराछोरी, तिमीहरू सानो उमेरमा तिमीहरूलाई अर्को मान्छे चाहियो मलाई पूर्ण गर्नलाई, आवश्यकता आफ्नो भावनात्मक आवश्यकतालाई इमोसनल निड पुरा गर्नलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएको हुन्छौ तिमीहरूले। त्यो एउटा चाहिँ नि मलाई यो मान्छे, त्यो मान्छेबाट तिम्रो आफ्नै स्वार्थ हुन्छ क्या त्यसमा। त्यो मान्छे आएपछि, त्यो मान्छेले मलाई चाहेपछि म चाहिँ नि मेरो वर्थ, म मान्छे हो है, मलाई पनि कसले चाहन्छ कसले मन पराउँछ, म पनि महत्त्वपूर्ण छु है भन्ने जस्तो महसुस भइरहेको हुन्छ। जब त्यो मान्छेले छोडेर जान्छ तिम्रो महत्त्व घटेर जान्छ भनेको जस्तो हुन्छ, अनि सधैँ त्यही पिरमा बस्छौ होइन, किनकि तिम्रो आफ्नो सेन्स अफ सेल्फ हुन्छ नि, आफू म को हो भनेर तिमीले कहिले चिनेको पनि छैनौ, कहिले बनाएको पनि छैनौ। अनि अर्को कुरा, तिम्रो गर्लफ्रेन्ड होस् बोयफ्रेन्ड होस् जसले चाहिँ नि आफ्नो एकदमै दुःख लाग्दो कथा भनेर तिमीलाई भनिरहेको हुन्छ नि, म यस्तो हेला गर्छ, कसैले पिट्छ, यसो गर्छ, नराम्रो सबै नराम्रो मात्र कुरा गरेर तिम्रो चाहिँ नि माया, सद्भाव, एम्पथी, दया पाइरहेको हुन्छ नि। अनि त्यो जति त्यस्तो नराम्रो कथा भन्यो, जति धेरै नराम्रो कुराहरू भन्यो, त्यति धेरै माया पाइरहेको जस्तो हुन्छ। तिमीले चाहिँ उसलाई ओहो कठै बिचरा, उसलाई म त रेस्क्यु गर्न पाएँ हुन्थ्यो, उसले त माया पाएको रहेछ, उसलाई त मैले यति माया दिएर यति सुख दिन्छु, यति खुसी दिन्छु, ओहो म जस्तो भनेर पुरा बलवान घोडामा चढेर आएको राजकुमारले बचाएको जस्तै गरेर सम्झिन्छौ कि तिमीले। त्यो भनेको त्यो मान्छेको व्यक्तित्व हो। तिम्रो केटा साथी होस् केटी साथी होस्, जसले चाहिँ नि अरूलाई दोष लगाउँछ र म आफू चाहिँ भिक्टम भएको, आफू चाहिँ नि पीडित भएको मात्र कथा भनिरहेको छ, खालि त्यही मात्र प्रयोग गरिरहेको छ भने त्यो आफूले आफूलाई भिक्टिमाइज गरेर त्यो स्टोरीलाई चाहिँ नि झन् त्यसले त एटेन्सन पायो, झन् धेरै एटेन्सन पायो भनेपछि त्यो कुरा बढ्दै बढ्दै जान्छ। त्यो भनेपछि त मैले धेरै माया पाइरहेछु भनेर हामीले नराम्रो बिहेभियरहरू त्यो अनकन्सियसली हामीले त्यसलाई स्ट्रङहरू दह्रो कडा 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 बनाउँदै गइन्छ र हामी पनि त्यसमा फस्दै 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 गइन्छ है दलदलमा। यो कुरा चाहिँ याद गर, तिमीले बनाउने केटा साथी होस् केटी साथी होस्, कसैले चाहिँ नि मलाई यस्तो थियो उस्तो थियो भनेर तिम्रो उसको दुःख देखाएर तिम्रो माया खोजिरहेको छ, दया खोजिरहेको छ भने चाहिँ पख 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 तिमीलाई अझ बढी केही गरिदिन पाए हुन्थ्यो भने जस्तो लागेको छ भने त्यस्तो मान्छेहरूको व्यक्तित्व चाहिँ नि अलिकति कडा स्वभावको, आफैलाई मात्रै एकदम स्वार्थी स्वभावको भनौँ न। अब त्यही बिहा गरेर गयो, उसलाई त स्वार्थी भएर त उसलाई के राम्रो हुन्छ भनेर गयो भनौँ, उता गएपछि आफूले जस्तो भएन भने फेरि फर्केर आयो, फेरि अर्को एउटासँग टिकेर नबसेर अरू अरूसँग गयो भनेपछि त्यहाँ त त्यो एउटाले अर्कोलाई म्यानिपुलेट गरेर स्वार्थको लागि गरिरहेको हुन्छ नि त होइन। स्वार्थी थिएन, यो थिएन, त्यो थिएन भने तपाईँलाई विश्वास लाग्दैन। त्यो यसरी तपाईँको मन मस्तिष्कमा चाहिँ भ्रम पैदा भइसकेको हुन्छ कि ओहो तिमी बिना त म बाँच्नै सक्दिनँ भनेर भनिरहेको भनेको चाहिँ नि ओहो भनेर तपाईँलाई त्यो साँच्चै पत्याउनुहुन्छ, किनकि तपाईँलाई पनि त्यो आफू मन परिरहेको हुँदैन, आफ्नो सेन्स अफ सेल्फ भइरहेको हुँदैन नि अर्को मान्छेले भनेपछि भनेर लागिरहेको हुन्छ। यो कुरा चाहिँ कति धेरै कन्फ्युजन आइरहेछ कि भाइ बहिनीहरू छोराछोरीहरूमा चाहिँ नि अगाडि जे छ त्यसमा फोकस गर्नु छैन, पारीतिरको अर्को अझ राम्रो, अझ बेटर अल्टरनेटिभ, अझ बढी राम्रो यो बाहेक अर्को अर्को हुन्छ भनेर सोचेर सबै आफ्नो अगाडि भएको पनि ध्वस्त पारिरहेको छौँ के तिमीहरूले। त्यही भएर यो कुराहरू याद गर है भाइ बहिनीहरू, छोराछोरीहरू। छुटेर गएपछि सक्यो, ब्लक गर्ने, आफ्नो मुभ अन हुने, कठै बिचरा भनेर फेरि त्यहाँ इमोसनल आफ्नो सपोर्टको लागि जाने होइन। आफ्नो करियरमा तिम्रो कोही पनि यत्रो 70-80 वर्ष बाँचिन्छ, 1-2 वर्ष, 2-3 वर्ष, 5-6 महिना कुरा गरेको आधारमा चाहिँ पुरै तिम्रो अर्को 40-50 वर्ष त्यही मान्छेसँग बस्छु भनेर त्यसैमा अब्सेसिभ भएर त्यसैमा लागि परेर डज it worth it भन्ने कुरा चाहिँ हेर है। पहिला आफूलाई आफ्नो म के हो, मलाई के चाहन्छु, मेरो लागि के फाइदा हुन्छ, के बेफाइदा हुन्छ भन्ने कुरा हेर अनि बल्ल डिसिसन गर। कति भाइ बहिनी म के गरौँ भन्नुहुन्छ, तिमीलाई थाहा छ, ब्लक गर, तिमी अग्री, तिमीले एक्सेप्ट गर्न चाहँदैनौ है, अरू केही कुरै छैन उपाय।